नमस्कार, म हुँ चन्दा छेत्री र यो कार्यक्रम किताबकथा। किताबकथा कार्यक्रममा हामी अन्तर्राष्ट्रिय स्तरमा चर्चित उत्कृष्ट कृतिहरूको सार र सन्देश तपाईहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ। यस कार्यक्रममा हामी विशेष गरी त्यस्ता विश्व प्रसिद्ध पुस्तकलाई केन्द्रमा राख्छौँ जसले हाम्रो व्यक्तिगत तथा व्यावसायिक जीवनमा सकारात्मक ऊर्जा, प्रेरणा र स्पष्ट मार्गदर्शन गर्न सक्छ। यसै क्रममा आज हामी चर्चा गर्दैछौँ विश्वव्यापी रूपमा अत्यन्तै प्रभावशाली र जीवन दर्शनले भरिएको पुस्तक The Life Changing Magic of Tidying Up, जसको सरल नेपाली अनुवाद हुन्छ जीवन रूपान्तरण गरिदिने सुव्यवस्थाको चमत्कार। पुस्तककी लेखिका हुन् मरी कन्डो। लेखिका जापानी नागरिक हुन्। लेखिका बाहेक एक टेलिभिजन व्यक्तित्व र व्यवस्थित जीवनशैलीकी सल्लाहकारको रूपमा उनी उत्तिकै चर्चित छिन्। सन् 2011मा जापानमा पहिलो पटक प्रकाशित भएको यो पुस्तक सन् 2014को अंग्रेजी अनुवादपछि विश्वभर बेस्ट सेलर मात्र बनेन, यसले एउटा नयाँ जीवनशैलीको क्रान्ति नै ल्यायो। लेखिका मरी सानै उमेरदेखि नै सफाई र व्यवस्थित जीवनशैलीप्रति गहिरो रुचि राख्थिन्। उनले आफ्नै अनुभव, अवलोकन र जापानी संस्कृतिको सरलताको दर्शनलाई आधार मानेर कनमरी मेथड विकास गरिन्, जुन आज संसारभर घर मात्र होइन मानिसहरूको जीवनशैली र व्यवस्थित गर्ने एउटा अचुक मन्त्र बनेको छ। Netflix show Tidying Up with Marie Kondo मार्फत त उनी आज हरेक घरको परिचित नाम बनेकी छिन्। पुस्तकको मूल सार अत्यन्तै शक्तिशाली छ। हाम्रो जीवनमा समस्या हामीसँग धेरै सामान नभएर होइन, बरु चयनको कमी र मोह हो। हामी धेरै कुरा थुपार्छौँ, तर ती वास्तवमै आवश्यक छन् कि छैनन् भन्ने स्पष्टता हामीसँग हुँदैन। यही अस्पष्टताले हाम्रो घर लगायत हाम्रो मन पनि अस्तव्यस्त भइरहेको हुन्छ। पुस्तकले हामीलाई थुप्रै शक्तिशाली सन्देश दिन्छ, जसमध्ये मुख्य 10 सन्देश यस प्रकार रहेका छन्। पुस्तकको पहिलो सन्देश छ अनावश्यक बोझ र वस्तु हटाउने। लेखिकाको सबैभन्दा प्रसिद्ध र क्रान्तिकारी सिद्धान्त यही हो। हामी प्राय सामान राख्ने कि फाल्ने भन्ने निर्णय यसले काम गर्छ कि गर्दैन वा यो भविष्यमा काम लाग्छ कि भन्ने आधारमा गर्छौँ। तर लेखिकाले हातमा सामान लिएर के यो सामानले मलाई खुसी दिन्छ भन्ने प्रश्न आफैलाई गर्न हामीलाई आग्रह गर्छिन्। यदि त्यो सामानले हाम्रो मनमा आनन्दको लहर पैदा गर्दैन भने त्यो वस्तु हाम्रो घरमा रहनुको कुनै अर्थ छैन भन्ने तर्क लेखिकाको छ। घरबाट जब हामी अनावश्यक वस्तु हटाउँछौँ तब मात्र स्पष्टता आउँछ र यो प्रक्रियाले हामी वस्तु मात्र होइन हाम्रा सम्बन्ध, बानी र अवसरहरू पनि यसै तरिकाले मूल्याङ्कन गर्न थाल्छौँ, जसले हाम्रो जीवनलाई अझ अर्थपूर्ण बनाउँछ। पुस्तकको दोस्रो सन्देश छ वस्तु होइन वर्ग अनुसार सफाई। धेरै मानिसहरू आज एउटा कोठा र भोलि अर्को कोठा सफा गर्छन्, तर लेखिका कोनमरी मेथडले वस्तुको वर्ग अनुसार सफाई गर्न सिकाउँछ। उदाहरणका लागि यदि हामी घरका अनावश्यक कपडा हटाउँदैछौँ भने घरका सबै कपडाहरू एकै ठाउँमा थुपार्ने, त्यसपछि जब हामी सबै कपडाको पहाड एकै ठाउँमा देख्छौँ तब मात्र हामीसँग कति धेरै अनावश्यक कपडा रहेछ भन्ने थाहा हुन्छ र सफाई गर्न सजिलो हुन्छ भन्ने राय लेखिकाको छ। पुस्तकको तेस्रो सन्देश छ विगत र भविष्यको डरबाट मुक्ति। लेखिका भन्छिन् हामीले सामान नफाल्नुको दुईवटा मात्र कारण हुन्छ, विगत प्रतिको मोह वा भविष्यको चिन्ता। कतिपय सामान हामीले पहिले महँगोमा किनेको भनेर राख्छौँ भने कतिपय भोलि काम लाग्छ कि भनेर। यी दुवै सोचले हामीलाई वर्तमानको खुसी खोसेको छ भन्ने तर्क लेखिकाको छ। अनावश्यक सामान फाल्नु भनेको वास्तवमा आफ्नो विगतलाई व्यवस्थापन गर्नु र भविष्यप्रति ढुक्क हुनु हो भन्ने सुझाव पुस्तकको छ। पुस्तकको चौथो सन्देश छ सामानलाई सम्मानपूर्वक विदा गर्ने। हामीलाई सामान फाल्दा प्राय अपराध बोध हुन्छ। यस विषयमा लेखिकाले एउटा सुन्दर उपाय सिकाउँछिन्। जुन सामान हामीले फाल्दैछौँ त्यसले हाम्रो जीवनमा पुर्याएको योगदानको लागि धन्यवाद व्यक्त गर्ने। हरेक वस्तुले आफ्नो समयमा हामीलाई सेवा दिएको हुन्छ, त्यसप्रति कृतज्ञ भएर विदा गर्नु नै वास्तविक सम्मान हो र यो अभ्यासले हामीलाई विगतप्रति आभार र वर्तमानप्रति हल्कापन दिन्छ भन्ने सुझाव लेखिकाले दिन्छिन्। पुस्तकको पाँचौं सन्देश छ एकै पटकमा ठूलो परिवर्तन गर्ने। धेरै सफाई विज्ञहरू भन्छन् दिनको 15 मिनेट सफा गर्नुहोस्, तर लेखिका यसको विपक्षमा छिन्। उनी भन्छन् सानो सानो सफाईले हाम्रो बानी कहिल्यै बदलिँदैन। एकै पटकमा पूर्ण रूपमा सफाई गर्दा हाम्रो वातावरणमा यति ठूलो परिवर्तन आउँछ कि हाम्रो सोच नै बदलिन्छ। यो प्रक्रिया चुनौतीपूर्ण भए पनि एक पटक पूरा भएपछि हाम्रो घर र जीवन लामो समयसम्म व्यवस्थित रहन्छ। यसले हामीलाई निर्णय गर्ने क्षमता पनि सिकाउँछ भन्ने लेखिकाको राय छ।
पुस्तकको छैटौं सन्देश छ वातावरण र मानसिक स्वास्थ्यको सम्बन्ध। जब हाम्रो बाहिरी वातावरण अस्तव्यस्त हुन्छ, हाम्रो मस्तिष्क पनि अस्तव्यस्त हुन्छ, जसले तनाव र थकान पैदा गर्छ। जब घर सफा र व्यवस्थित हुन्छ, हाम्रो ध्यान भङ्ग हुँदैन। व्यवस्थित घरले हामीलाई निर्णय गर्ने क्षमता र मानसिक शान्ति प्रदान गर्छ। घरको सफाई गर्नाले घर सँगसँगै हाम्रो मन पनि सफा हुन्छ भन्ने तर्क लेखिकाको छ। पुस्तकको सातौं सन्देश छ लुगा पट्याउने जापानी कला। लेखिकाले लुगालाई दराजमा एकमाथि अर्को राख्नुको सट्टा ठाडो पारेर राख्न सिकाउँछिन्। यसले गर्दा हामीले दराज खोल्ने बित्तिकै सबै लुगा एकैपटक देख्न सक्छौँ। यो केवल थोरै ठाउँमा धेरै सामान मिलाउने तरिका मात्र नभएर सामानहरूप्रति हेरचाह दर्शाउने तरिका पनि हो भन्ने विचार लेखिकाको छ। हामीले प्रयोग गर्ने हरेक वस्तुसँग हाम्रो सम्बन्ध हुन्छ, तर हामी प्राय त्यसलाई ध्यान दिँदैनौँ। पुस्तकले हामीलाई प्रत्येक वस्तुलाई सचेत रूपमा हेर्न सिकाउँछ। पुस्तकको आठौं सन्देश छ कागजातको भारबाट मुक्त हुने। लेखिकाको नियम कडा छ। उनी भन्छिन्, प्राय सबै कागजातहरू फाल्नुहोस्। हामी काम नलाग्ने बिलहरू, पुराना ग्यारेन्टी कार्डहरू र म्यानुअलहरू थुपारेर राख्छौँ। लेखिकाले यस्ता कागजात मात्रै राख्न भन्छिन् जुन अहिले प्रयोगमा छन् वा सधैँका लागि राख्नै पर्ने कानुनी कागज हुन्। डिजिटल युगमा कागजको थुप्रो राखेर मानसिक बोझ बढाउनुको कुनै अर्थ नरहने सुझाव लेखिकाको छ। पुस्तकको नवौं सन्देश छ थोरैमा पनि पूर्णता। यो पुस्तकले उपभोक्तावादी संस्कृतिलाई चुनौती दिन्छ। खुसी धेरै सामान किन्नुमा होइन, बरु थोरै भए पनि काम लाग्ने सामानहरूको कदर गर्नुमा छ भन्ने यसको दर्शन हो। जब हामी अनावश्यक कुराहरू हटाउँछौँ, तब मात्र हामीलाई थाहा हुन्छ कि हामीलाई जीवन जिउन वास्तवमा थोरै कुरा भए पनि पुग्ने रहेछ। यही न्यूनतमवाद नै वास्तविक समृद्धि हो भन्ने तर्क लेखिकाको छ। उनको यो सन्देशले हामीलाई अनावश्यक सामान र सम्बन्धहरूको बोझ विसर्जन गरेर मानसिक शान्ति प्राप्त गर्न प्रेरित गर्छ। र पुस्तकको दशौं सन्देश छ सफाईपछि वास्तविक जीवन सुरु हुने। सफाई आफैमा जीवनको उद्देश्य होइन, यो त एउटा माध्यम हो। जब हाम्रो घर वा सामान व्यवस्थित हुन्छ, तब समय र ऊर्जा पनि बचत हुन्छ। त्यसपछि मात्र हामीले वास्तविक लक्ष्य, रुचि र सम्बन्धहरूमा समय खर्च गर्न सक्छौँ। सफाईले हामीलाई आफ्नै जीवनको सम्पादक बन्न सिकाउँछ भन्ने तर्क लेखिकाको छ। समग्रमा The Life Changing Magic of Tidying Up एउटा सफाई गर्ने म्यानुअल मात्र नभएर हाम्रो जीवनलाई पुनः परिभाषित गर्ने एउटा दर्शन पनि हो। जब हामी आफ्नो भौतिक संसार व्यवस्थित गर्छौँ, त्यसपछि मात्र भित्री संसार पनि आफै शान्त र स्पष्ट हुन थाल्छ। पुस्तकले विश्वभर लाखौं मानिसलाई आफ्नो घर, सोच र जीवनशैली नै परिवर्तन गर्न प्रेरित गरेको छ। यदि तपाईँ पनि आफ्नो जीवनमा नयाँ ऊर्जा र स्पष्टता चाहनुहुन्छ भने यो जापानी कलालाई एकपटक पक्कै अपनाउनुहोला। The Life Changing Magic of Tidying Up पुस्तकबारे यति नै। यहाँहरूलाई आजको हाम्रो यो प्रस्तुति कस्तो लाग्यो? केही सुझाव वा प्रतिक्रिया भए अवश्य पनि लेख्नुहोला। अर्को साता नयाँ किताब कथा लिएर फेरि आउनेछौँ। नमस्कार।